So hello guys, good morning छोरले अनि मिठो नमस्ते। आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो फर्स्ट पनि मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब पनि अवश्य गरिदिनु होला। फेरि पनि तपाईँहरूको प्यारो डोरो मगरमा उपस्थित भइसकेको छ न्यू डे अनि न्यू भ्लग लिएर। सो गाइज, म चाहिँ बिहानै उठेर खानासाना खाएर चाहिँ अहिले चाहिँ कस्तो बिहान मुख धोएको तर मुख नधोएको जस्तै भइरहेको छ। सो तपाईँहरूलाई म एउटा न्युज पनि भन्छु होइन। अहिले चाहिँ बिबिसीले चाहिँ यो जेनजीहरूको आन्दोलनको यो भिडियो पब्लिक गरेको छ, जुन कि 41 मिनटको बिबिसी न्युजमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर चाहिँ हाम्रो जेनजीहरू कसरी मारिए, कसरी मरे, कसको उमा मारेको हो भन्ने टाइपको त्यहाँ देखाएको छ होइन। अब मैले भनिबस्नु पर्दैन, तपाईँहरूले भिडियो हेर्नुभयो भने थाहा हुन्छ। कस्तो कस्तो हुन्छ नि यो चित्तै दुख्यो क्या त्यो भिडियो हेरेर, कसम होला यार, यस्तो चित्त दुख्यो नि। त्यो भन्छ नि त्यो फ्री फायर अब पब्जीहरू खेल्नेहरूलाई थाहा होला होइन, त्यो हेडसट भन्छ नि, हेडसट टाउकोमा हानेको छ या तिघ्रामा हानेको छ या पिँडुलामा हानेको छ, यता ढाडतिर हानेको छ, घिच्रोमा हानेको छ यार। त्यो लबरको बुलेट होइन, लबरको बुलेट मात्रै होइन कि अरूहरूको पनि त्यो हानेको छ क्या। त्यो मारेको त लबरको बुलेटले मात्रै होइन नि त, हो त्यसको छ। अनि आन्दोलन कस्तो भयो के भयो तपाईँहरूले भदौ 23 र 24 गतेको त्यहाँ त्यो भिडियोमा एकदम सब टोटल 4000 पाँचवटा के अरे 4000 5000 हजारवटा चाहिँ भिडियो चाहिँ भन्छ नि त्यो क्यालकुलेट गरेर उनीहरूले चाहिँ छानबिन गरेर भिडियो चाहिँ पब्लिक गरिसकेको छ। त्यो चाहिँ अब जेनजीहरूको कस्तो अब तपाईँहरूले चाहिँ होइन त्यो भिडियो हेरेर चाहिँ अब मलाई चाहिँ लास्टै चित्त दुख्यो क्या त्यो भिडियो हेरेर। लास्ट मलाई चाहिँ लास्टै चित्त दुख्यो यार होइन। मैले हेरेँ 41 मिनटको छ, थोरै हो 41 मिनटको। तपाईँहरू पनि गएर हेर्नु होला बिबिसी न्युजमा। तपाईँहरूलाई म देखाइदिन्छु यो स्क्रिनमा कि के छ कस्तो छ होइन। जे भयो नि मैले पनि हेरेँ, न्युज पब्लिक भइसकेको बिबिसी न्युज। आज मैले बिहानभरि हेरेको क्या, बिहानभरि लगभग बिहानभरि बिहान उठ्ने बित्तिकै मैले न्युजहरू भेटेँ। न्युजहरू भेटिसकेपछि मैले पनि बिबिसी न्युज हेरेँ। तपाईँहरूले बिबिसी पढ्ने जेनजी अन्डर फायर सायद यस्तै होला, जेनजी अन्डर फायर यस्तै के सर्च हान्नुभयो भने युट्युबमा आइहाल्छ। लगभग लगभग भ्युज पनि 1 प्लस वान के अरे सरी 1 मिलियन प्लस माथि भ्युज गइसकेको छ। एक दिनमै हेर्नु त्यत्रो मान्छेहरूले हेरिसक्यो क्या एक दिनमै जेनजीहरूको आन्दोलन। सो त्यही हो, कस्तो दुःख लागेको कुरा भनेको चाहिँ आफ्नो बुवा मम्मी, आफ्नो आमा बाउलाई होइन, आफ्नो छोराछोरी बित्दा बिहान गएको छोराछोरी बेलुका घर नआउँदाको पीडा त्यो उहाँहरूले भोग्नु परेको छ, उहाँहरूले गएनौँ। सो त्यही भएर त्यो चाहिँ लास्टै एकदम हर्ट टचिङ, एकदम चित्तै नबुझ्ने, कस्तो रुनु मन लाग्छ हौ त्यो देखेर यार। त्यो मरेको देखेर जुन रगतको खोलो बगाइन्छ बगाएको छ त्यो देखेर कस्तो चित्त दुख्छ कि होइन। अब त्यहाँनिर फेरि सबै कुरा पुष्टि त्यहाँ सबै गरेको छ, कसले गोली चलाउन लाग्यो भन्ने कुराहरू पनि त्यहाँ पुष्टि गरिसकेको छ। तपाईँहरूले त्यो भिडियो गएर एकचोटि वाचिङ गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। जेनजी अन्डर फायर सायदै हुनसक्छ, एकचोटि गएर वाचिङ युट्युबमा गएर सर्च गर्नु होला, सर्च गरेर हेर्नु होला। सो अनि आज चाहिँ अब तपाईँहरूलाई यति भन्दै, सो म चाहिँ मेरो काम चाहिँ आज धेरै छ कि, धेरै मतलब आज बिहानै उठेर मेरो काम भनेको नुहाउनु छ, नुहाउनु लुगा धुनु छ। सो मैले चाहिँ लुगा सुगा पखालेर चाहिँ पखाल्नु पर्ने छ यहाँनिर टक्क लुगा सुगा। सो मेरो मुख्य ऊ चाहिँ त्यही हो क्या, तपाईँहरूले पनि हेर्नु होला। सो हेरेर चाहिँ कस्तो लाग्छ तपाईँहरूले पनि हेरेर चाहिँ, सो तपाईँहरूले हेर्नै पर्छ क्या, तपाईँहरू जेनजी भए त हेर्नै पर्छ, जेनजी नभए पनि जति आमा बुवा दाजुभाइहरू छ सबैले हेर्नुपर्छ एकचोटि त्यो भिडियो चाहिँ कसरी के हो। एकदम सोलिड छ क्या, कताको कता कता सब एक प्रत्यक्ष बुझिन्छ क्या त्यहाँ चाहिँ कता के कता के भनेर चाहिँ बिबिसीले हालिरहेको छ। अब त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ लुगा धुन जान्छु अब चाहिँ धारातिर। सो लुगा धोएको तपाईँहरूलाई म थोरै मेरो भ्लगमा देखाउँछु होइन। हेलो गाइज, म चाहिँ आइसकेँ धारामा, पानी आइसक्यो। तपाईँहरूलाई म देखाउँछु मैले धुनुपर्ने लुगा। सो धेरै दिनपछि लुगा धोएँ होइन, लुगा पनि फेरि धेरै त छैन, एउटा ट्र्याक हो अनि यो तौली, सो तौली छ। अनि अर्को के छ यहाँ, सर्ट छ एउटा है, यो चाहिँ वाइल्ड मलाई ह्यान्डसम देखिने सर्ट हो। त्यसपछि यो फेरि मेरो फेभरेट हो यो। अनि त्यसपछि यो एउटा टी सर्ट छ, अनि यो सक्स मोजा छ। अनि सो मेरो यो चाहिँ finally last white T shirt हो। अब यहाँ बसेर चट्ट यहाँ बसेर चाहिँ लुगा धुन यस्तो मजा हुन्छ नि, कसम होला कि। सो त्यही भएर चाहिँ यसो लुगा धोइदिउँ भनेर चाहिँ यसो let's go everybody. So ल अब चाहिँ लुगा धुनुपर्छ होइन, त्यही भएर चाहिँ लुगा टक्क होइन। अनि साबुन छ यहाँ, यो चाहिँ नुहाउँदाखेरि त्यो मैल मार्छ नि त्यो खालको ढुङ्गा हो। सो मैले यहाँ मस्त लुगा धुनुपर्छ अब चाहिँ। फर्स्टमा मैले यो भेस्ट धुनु पर्यो। यो भेस्ट पनि यस्तो छ नि यार। यो भिडियो चाहिँ कसले हेर्नुपर्छ भन्छ नि, त्यो हुन्छ नि त्यो ए लुगा धुन पनि कस्तो अल्छी लाग्यो भन्ने टाइप हुन्छ नि, त्यो मान्छेहरूले चाहिँ यो भिडियो हेर्नुपर्छ। पछि छ नि छोरा मान्छेले त लुगै धुँदैन, यस्तो अल्छी हुन्छ नि। लुगा धुनु भनेपछि मर्छ, मरेको जुनी हो, बरु 7 दिन कटकटेको लाएर हिँड्छ तर लुगा धुँदैन, लुगा मरे धुँदैन। 7 दिन कटकटेको लाएर हिँड्छ तर लुगा धुँदैन भन्ने मान्छेहरूले चाहिँ यो भिडियो हेर्नुपर्छ है। सो हेर्नुहोस् कसरी धुनुपर्छ लुगा होइन। कति जाँगरिलो छु म भन्ने कुरा तपाईँहरूलाई थाहा नै छैन होला क्या। हेर्नु त यसरी लुगा धोएपछि फेरि मलाई चित्तै बुझ्दैन क्या, यो छ नि यो जालो, यो जालोहरूले यस्तो नमाडिकन चित्तै बुझ्दैन क्या। यसरी छ नि पुरै मैल निक्लिन्छ क्या सात पुस्ताको। तपाईँ त्यो हेक छ्याप छ्याप छुप छुप त्यस्तो त म फेरि कहिले गर्दैन। सो अल्छी अल्छी छ अल्छी, केही लुगा पनि आफ्नो धुन सक्दैन भन्नेहरूले चाहिँ यो भिडियो हेर्नै पर्छ। मेरो भिडियो चाहिँ हामी छोरा मान्छेले चाहिँ के कसरी लुगा धुने छ भन्ने टाइपको, तर सबैले त नधोला होइन, तर म चाहिँ लास्टैमा पर्छ है फेरि लुगा त फेरि वाइल्ड धुन्छु क्या, धेरै धुन्छु म फेरि, त्यस्तो अलिअलि धुने भन्नेमा पर्दैन क्या म फेरि। ल हेर्नु त यसरी घोटेपछि मैल ननिक्लिँदा, मैल मात्रै होइन यो छ नि यो लुगाहरूको त्यो बाहिरको पत्रै आउँछ क्या, यसरी धुन थालेपछि बाहिरको त पत्रै आउँछ यसरी धुन थालेपछि त। ए मैल त कति हो कति हो, राम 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 हट। हेर्नु त यस्तो मैल आउँछ अनि सक्छ त अनि। हेर्नु त यहाँ ल, आहा के हो त मैल हो त्यो। ल हेर्नुहोस् एउटा दार्सिट भइसक्यो अनि। ल गाइज मैले चाहिँ दुईवटा तिनवटा धोइसकेँ। अब चाहिँ यो चाहिँ मेरो अझै छ, छन त तिन चारवटा अझै बाँकी छ। तर छ नि के चाहिँ हो भनेदेखि चाहिँ होइन, तर छ नि भन्नु र यो गर्नुमा चाहिँ अलिक फरक छ क्या। भन्छ नि लुगा त भने भन्छ क्या, कस्तो गाह्रो भयो यहाँ मान्छेको। यहाँ हेर्नु न यहाँ आँखा यहाँ पुरै अनुहार फेस कस्तो गाह्रो छ क्या यो धुनलाई पनि यार। तर म त्यस्तो महँगो चिज चाहिँ केही लाउँदिनँ होइन, म लास्टै हो क्या फेरि। म केही त्यस्तो महँगो सङ्गो मलाई त्योसँग नै छैन क्या। मलाई चाहिँ बस केसँग सम्बन्ध छ भने लाउँदा सुहाउनु पऱ्यो, चटक्क सुहाउनु पऱ्यो। फेरि म लेफ्टी हो फेरि पुरै देब्रे। मैले पहिला सानैदेखि देब्रे हो मेरो, तर मैले भात चाहिँ दाहिनेले खान्छु। किनभनेदेखि पहिला भनौँ न मावलीतिर जाँदा अब गिजे अब लाज लाग्ने टाइपको त्यस्तो भएको कारणले गर्दा त्यस्तो हो। त्यही भएर म देब्रे, म घाँस पनि काट्छु हो, घाँस काट्छु तर देब्रेले यसरी, देब्रेले अहिले मैले धोएको छु नि यसरी। ल हेर्नु तपाईँले यसरी मार्नुहुन्छ लुगा कहिले आवाज कस्तो सुन्नु, स्वाइँ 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 हो कि होइन? यो त उसको हो क्या, यो त गर्मीमा पनि लाउनुहुन्छ जाडोमा पनि लाउनुहुन्छ क्या यो चाहिँ। त्यही भएर यसलाई धोएर राख्नु पायो भने पनि हुन्थ्यो। तर केटाहरू अल्छी चाहिँ हुँदैन है, त्यो भन्छ नि ए लुगा कटकटिया यार तर धोएर लाउँदैन। ल हेर्नुहोस् त गाई चाहिँ के हो यो। म त पछि त मैले बिहे गरेपछि छ नि बुढी पनि पालिदिन्छु यस्तो लुगा धोएर के, अरूको लुगा धोएर त्यस्तो कन्फिडेन्स छ लुगा धुनुमा चाहिँ। त्यही भएर चाहिँ म ए तर लेफ्टी हो फेरि, लेफ्टी भने खतरा हुन्छ नि फेरि गाइज, फेरि यसो याद राख्नु। ल हेर्नु त यहाँ। अनि त यो साबुन सकेला जस्तो यार चाँडा लुगाले कसम होला। के पस्यो क्यामेरामा भन्नै गाइज एकछिनै मेरो सोल्टीहरू। ल ओके भयो। अब साबुनको त्यहाँ फिस बस्यो कि, त्यही भएर चाहिँ सो अनि अब म अलिअलि उ भएको थिएँ नि त, त्यही भएर म अब मेरो भ्लगहरू आउँछ, तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट राम्रै हुने टाइपको। सो इन्टरटेनमेन्ट गर्नु होला, रमाइलो गर्नु होला। सो सब्सक्राइब चाहिँ हान्नुपर्छ है गाइज, सब्सक्राइब चाहिँ सबैजनाले हान्नु होला, माया देखाइदिनु होला, अलिअलि कति छ तपाईँहरूलाई लाग्दो माया देखाइदिनु होला। सो त्यही हो। अनि यसरी लुगा धोयो भने चाहिँ ओ चोडाक चोडाक गरेँ यहाँ च्यातिन्छ क्या आज लुगै। फेरि मेरो फेभरेट व्हाइट हो क्या, म जहिले पनि सेतो लुगा लाउँछु, अनि त्यही भएर सेतो लुगाहरू छिट्टै मैलो हुन्छ क्या, छिटो मैलो हुन्छ। अनि धुँदा पनि तपाईँको त्यो अब बिस्तारै त्यो अलिअलि त्यो छापछाप छुपछुप त्यो हुन्छ नि, त्यस्तो पाराले फेरि त्यो जाँदैन क्या, ऊहरू चाहिँ हुन्छ नि त्यो लागेको दागहरू मैलाहरू जाँदैन क्या। त्यही भएको कारणले गरेर मैले यो त्यो एउटा त्यो पनि हो रिजन, फेरि मर्ने गरी घोट्नुपर्ने रिजन त्यो पनि हो क्या। त्यो भएर घरबाट कतै गएको छैन क्या म अहिले, मतलब म गएको छैन, मतलब जन्तीहरू त गएँ, तपाईँहरूले मैले भ्लगमा नि हेर्नुभयो होला, जन्ती गएँ उता उता यता उता। तर म अब चाहिँ जानेवालामा छु। तपाईँहरूलाई सो इन्टरटेनमेन्टको लागि तपाईँहरूलाई पनि रमाइलो होस्, तपाईँहरूले पनि रमाइलो लिनु होला। सो त्यसको लागि चाहिँ म जाँदैछु। फेरि अब कता हुन्छ, सो छिटै नै जाँदैछु, 2-4 दिनपछि अब चुनाव छ, चुनावपछि अब चुनावपछि हुन्छ सायद। मैले पनि भोट हाल्न पाउँछु, मेरो पनि भोट लिस्ट छ, तर अब मैले पनि बुझेर हाल्नुपर्छ केलाई हाल्ने भन्ने टाइपको कुरा हो। होइन, अहिले चाहिँ अब देश अझै पनि अब सङ्कटमै छ, हाम्रो देश सङ्कटमै छ। त्यही भएर चाहिँ अब कसलाई हाल्दा ठिक होला तपाईँहरूले पनि भनिदिनु यसो होइन, तपाईँहरूले पनि भनिदिनु भयो भने यसो मलाई अलिकति मैले पनि अब त्यो दोदस गर्नु पर्दैन कि कसलाई हाल्ने टाइपको हुन्छ नि त्यो चाहिँ। सो भोट मैले पनि हाल्न पाउँछु। सो अब मेरो पनि छ, मैले अस्ति नै बनाएको हो, अब थुप्रै भयो बनाएको त मैले, सबै मेरो सबै थोक छ। यता त्यो भोट हाल्ने, त्यसपछि त्यो जो सबै छ, सबै थोक छ। अब हाल्छु हाल्न चाहिँ, तर कसलाई हाल्ने भन्ने कुरा हो। अब मैले भनिसकेँ तपाईँहरूलाई। सो भनेको त ठिकै ठिकै पनि हो जस्तो लाग्न थाल्यो अब त होइन। तर म चाहिँ के हो भने यत्तिकै पनि खतरा हो क्या मान्छे म त। ल अब चाहिँ त्यो सरफले छाप्छ सुपले पनि जाँदैन क्या, त्यही भएर म आफै धुन्छु लुगा चाहिँ, जति बेला जहाँ जानलाई पनि आफै धोएर चाहिँ मस्त हिँडेर हुन्छु क्या। हेर्नु न यो के हो त यस्तो, थट हट मैल यस्तो परेछ नि, त्यही भएर व्हाइटहरू चाहिँ तपाईँको फेभरेट छ भने त लाउनु होला, नत्र त व्हाइट काम छैन साँच्ची भन्नुपर्दा। फेभरेट हो भने त लाउँदा हुन्छ है, फेभरेट भए त अब लाउनै परेको नि होइन, फेभरेट भएपछि त लाउनै पऱ्यो। त्यही भएर एभ्री वान लुगा चाहिँ धोइसकियो, अब यसलाई कहाँ लगेर सुकाउने होला, छैन त सुकाउनु ठाउँ। सो ल त्यही हो। अनि आजलाई भ्लग यति मात्रै हुन्छ मेरो चाहिँ। सो उठेर यसो आज लुगा धोइदिएको यसो, अनि यसो त्यो भिडियो हेरिरहेको थिएँ क्या, त्यो तपाईँहरूलाई पनि यसो इन्फर्मेसन मिलोस् जाओस्, हेर्नु होला कस्तो लाग्छ भनेर भनेको। ल आजलाई भ्लग यति मात्रै हुन्छ। तपाईँहरूलाई म फेरि अर्कोचोटि रमाइलो इन्टरटेनमेन्ट हुने गरी तपाईँहरूलाई म अर्को भ्लगमा भेट्ने नै छु। हस् त धन्यवाद। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit bell icon भन्दै म तपाईँको प्यारो डोर मगर भाइ बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल। फेरि भेट्नेछु अर्को नेक्स्ट भ्लगमा। Love you all.